साथीहरू, सबभन्दा पहिला तपाईहरुले यो सङ सुन्नुहोस्।
चाँदनी रातमा जुन झल्कियो, म त हिँड्दैछु तिम्रै यादमा। माया तिमीलाई चोरेर लान्छु भन्छु हो।
सुनिसक्नुभयो हो साथीहरू, यो सङ मैले एआईबाट बनाएको छु र अहिलेको समयमा चाहिँ यस्ता खालको चाहिँ एआईबाट सङ बनाएर मान्छेहरूले युट्युबमा अपलोड गरेर राम्रो खाले सब्सक्राइबर गेन गरेको छ र युट्युब च्यानल मोनेटाइज गरेर इन्कम पनि गरिरहेको छ। म तपाईहरुलाई केही युट्युब च्यानलहरू देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खालको युट्युब च्यानलमा यस्तै एआई सङहरू बनाएर अपलोड गरेको छ र लाखौं करोडौंमा भ्युज गइरहेको छ हैन। त्यही भएर चाहिँ तपाईहरु पनि यस्तै खालको एआई सङ बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सबभन्दा पहिला चाहिँ तपाईहरुले यो भिडियो लाइक गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि अन गरेर राख्नुहोला। र साथीहरू, आफ्नो साथी मित्रहरूलाई पनि यस्तो खाले भिडियोहरू सेयर गर्नुहोला। र साथीहरू, अब म तपाईहरुलाई बिना कुनै देरीले यो भिडियोको मेन गन्तव्यतिर लग्दैछु।
अब चाहिँ एआईबाट सङ बनाउनको लागि दुईटा एपको आवश्यक पर्छ। पहिलो सुनो एआई एप र अर्को चाहिँ तपाईँको हामीले सबैलाई थाहा छ च्याट जिपिटी एप चाहिँ, च्याट जिपिटी एप हामीलाई आवश्यक पर्छ। त्यसको लागि हामी के गर्छौँ, प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गएर यहाँ सर्चमा गएर सुनो एआई यसरी लेख्दाखेरि फर्स्ट टाइम आइहाल्छ। मैले अलरेडी यसलाई इन्स्टल गरेर राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र अर्को भनेपछि च्याट जिपिटी, यसलाई काटौँ, च्याट जिपिटी यसरी सर्च गर्दा यो एप पनि मैले यहाँ हेर्न सक्नुहुन्छ। यो एप पनि मैले इन्स्टल गरेको छु। अपडेट गर्नु भने चाहिँ अपडेट मैले हालिदिएको, अपडेटमा हालिदिएको होइन। अब सबभन्दा अब हामी च्याट जिपिटीमा जानुपर्छ होइन। मेरो एप चाहिँ यहाँ रहेको छ च्याट जिपिटी भन्दाखेरि यहाँ छ च्याट जिपिटी। म यो च्याट जिपिटी ओपन गर्छु। यसरी ओपन गरेपछि यसरी च्याट जिपिटी खुलिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ हामीले लेख्ने भने चाहिँ नेपालीमै लेख्दा हुन्छ। जस्ट यहाँ चाहिँ म नेपालीमै लेख्छु। मलाई एउटा इमोसनल होइन, इमोसनल गीत लेखेर देऊ। मलाई एउटा इमोसनल मिनिमम 3 मिनटको है, 3 मिनटको गीत लेखेर देऊ। यति लेखिसकेर यहाँ चाहिँ यो एरोमा क्लिक गर्नुहोला, यो एरोमा क्लिक गर्नुहोला तपाईँहरूले। यसरी गरिसकेपछि यसले एउटा सङ क्रिएट गरिदिन्छ क्या। यहाँ हेर्नुहोस्, तपाईँहरूले यो सङ एउटा क्रिएट गरिदियो नि त, यस सङ जेनेरेट भइरहेछ। अनि यो जेनेरेट भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ यो जेनेरेट भइसक्यो होइन। अब हामी अर्को के गर्ने भने चाहिँ हामी अब सुनो एआईमा जान्छौँ। सुनो एआई जुन एप थियो त्यो एपमा जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो सुनो एआई एप रहेको छ। म यो एप ओपन गर्छु। अनि यसरी ओपन गरिसकेपछि अब यहाँ चाहिँ लेखेको छ क्रिएट अ फ्री अकाउन्ट भनेको छ होइन। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्रिएट अ फ्री अकाउन्ट भनेको छ। म अब यसमा ट्याप गर्छु। यसरी ट्याप गरिसकेपछि अब तपाईँहरूले कुनबाट चाहिँ साइन अप गर्नु, लगइन गर्नुपर्ने हुन्छ, पहिला साइन अप गर्नुपर्ने हुन्छ। अब साइन अप चाहिँ तपाईँले जिमेलबाट पनि गर्दा हुन्छ र त्यसै गरी नम्बरबाट पनि गर्दा हुन्छ। यहाँ नम्बरबाट गर्दा पनि हुन्छ। म नम्बरबाट गर्छु। सो यसरी कन्फर्म गरेर यहाँ आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला, नेपाल, एन्ड यहाँ आफ्नो मोबाइल नम्बर हालिदिनु होला। यसरी हालिसकेपछि then यहाँ कोड आउँछ, तपाईँको मोबाइल नम्बरमा कोड आउँछ। यसरी कोड आएपछि कोड आएको हुन्छ, कोड चाहिँ यसरी कोड हालिदिनु होला। कोड हालिसकेपछि यो अटोमेटिक तपाईँको साइन अप भइहाल्छ। एकछिन वेट गर्नु होला, मेरो नेट स्लो छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो एप चाहिँ लगइन भइसकेको छ र साइन अप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ।
यस्तो इन्टरफेस आएपछि अब फर्स्ट अफ अल चाहिँ सङ बनाउनको लागि अब तपाईहरुले यहाँ देखिनुहुन्छ, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो बिचको जुन गोल रहेछ नि त्यहाँ चाहिँ ठ्याक्क क्लिक गर्नु होला हैन। यसरी त्यसमा टच गर्नु होला। यसरी टच गरेपछि यस्तो इन्टरफेस आउँछ क्या। यस्तो इन्टरफेस चाहिँ अब यहाँ चाहिँ सरी यहाँ चाहिँ लिरिक्स भनिएको छ, त्यसपछि स्टाइल भनिएको छ हैन, सङको टाइटल राख्न सक्नुहुन्छ हैन, सबै भनिएको छ, यहाँ भनिएको छ। अब फर्स्ट अफ अल मैले के गर्ने भने चाहिँ जुन च्याट जिपिटीले जुन सङ लेखिएको छ नि, च्याट जिपिटीले जुन सङ लेखेको छ त्यो सङ कपी गर्छ हामीले। यहाँ छ सबै सङ हामी कपी गर्छौँ। सो यसरी सिलेक्ट गरेर सबै सङको लिरिक्स कपी गर्छौँ एन्ड यसरी कपी गरेर फेरि सुनो एआईमा जान्छौँ र यहाँ जुन लिरिक्स लेखिएको छ यहाँ यसरी पेस्ट गरिदिन्छौँ। यसरी पेस्ट गरिसकेपछि यो सबै सङको लिरिक्स यहाँ पेस्ट भइसक्यो। अब हामीलाई यो सङ चाहिँ कुन मेल फिमेल कसले गाउने हो के गाउने हो त्यो यहाँ दिन सक्छु हैन। म चाहिँ मेल आवाजमा मात्र क्रिएट गर्न चाहन्छु, सो म मेल भोइस लेख्छु है, मेल भोइस लेख्छु। अब यसलाई चाहिँ स्लो गर्ने हो कि कस्तो खालको इमोसनल भनेको छु नि त, इमोसनल अलि स्लो हुन्छ भने स्लो थिच्छौँ, त्यसपछि इनर्जेटिक, कहिले पनि इमोसनल सङ चाहिँ इनर्जेटिक हुँदैन र गिटार बज्दैन, त्यसमा चाहिँ पियानो बज्न सक्छ, फ्लुट बज्न सक्छ। सो फ्लुट यसमा हालिदिनु एन्ड त्यसपछि अरू केही हुन्छ भने अब तपाईहरुले आफ्नो अनुसारको हाल्न सक्नुहुन्छ हैन। मैले यति मात्र हालिदिएँ एन्ड यसमा पियानो पनि थपिदियो है, पियानो थपिदिएको मैले। एन्ड यसमा चाहिँ अलिकति के थपिदियो भने चाहिँ ओरिजिनल ब्याकग्राउन्ड म्युजिक यति लेखेर म यहाँ क्रिएट, यहाँ दिएको क्रिएटमा गएर, यो क्रिएटमा गएर म थिचिदिन्छु। सो यसरी टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, एकछिन पर्खिनु होला र तपाईको सङ चाहिँ यहाँ जेनेरेट हुन थालेको हुन्छ। यहाँ चाहिँ एकछिन लाइब्रेरीमा देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईको सङ क्रिएट हुन थाल्छ क्या, यहाँ तपाईको सङ क्रिएट हुन थालेछ र एकछिन होल्ड गरेपछि यो सङ आफै क्रिएट हुन्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ यो सङ हाम्रो क्रिएट भइसकेको छैन, सङ हाम्रो जेनेरेट भइसकेको छ। र सिम्पली यसमा दुईटा भर्सनमा आउँछ, दुईटा गीत आउँछ, दुईटैमा जुन मनपर्छ त्यो चाहिँ सुन्नु होला। पहिला फर्स्ट अफ अल सुनौँ हामी, यसरी फर्स्टको गीत सुनौँ।
रातभरि जुनले मलाई सोध्यो किन तिम्रो आँखामा बादल छ, हाँस्न खोज्दा ओठ त मुस्कायो तर मनभित्र ठुलो हलचल छ।
हेर्न सक्नुभयो होइन यो गीत। अब अर्को हामी सुनौँ है, अर्को कस्तो छ, यो अर्को कस्तो छ। सो
रातभरि जुनले मलाई सोध्यो किन तिम्रो आँखामा बादल छ, हाँस्न खोज्दा ओठ त मुस्कायो तर मनभित्र ठुलो हलचल छ।
हेर्न सक्नु होइन कति राम्रो सङ बनाइदियो यसले, जेनेरेट गरिदियो होइन ब्याकग्राउन्ड सङहरू। अब सिम्पली तपाईँले अब यो सङ कसरी डाउनलोड गर्दाखेरि अब म एक नम्बरको सङ लिन्छु होइन, र एक नम्बर सङ लिएर यहाँ थ्री डट लेखेको छ नि, यहाँ थ्री डट दिएको छ, यो तिनवटा धर्का छ, यहाँ क्लिक गर्छौँ हामी। ठ्याक्क यसरी क्लिक गरेपछि यहाँ डाउनलोड छ देखाएको होइन, यहाँ डाउनलोड छ, यहाँ डाउनलोड आउँछ होइन, यहाँ डाउनलोड आउँछ। अनि यसरी ठ्याक्क क्लिक गरेपछि यो डाउनलोड हुन्छ क्या। अहिले नभएको किन भन्दाखेरि अहिले नभएको कि अहिले सङ चाहिँ अहिले जेनेरेट हुँदैछ क्या। तपाईँले आधी घन्टा एक घन्टा पछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो डाउनलोडको अप्सन देखाउन थाल्छ क्या। अनि त्यहाँबाट तपाईँहरूले आफ्नो सङ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेपछि ठ्याक्क डाउनलोड यहाँ हेर्न सक्नुहुन्छ, "You can download once your song done generating." जब यो सङ जेनेरेट भइसक्छ, पुरै पुरै तरिकाले यो सङ जेनेरेट भइहाल्छ, तब मात्रै यो डाउनलोड हुन्छ भनेको छ। साथीहरू, यसरी नै तपाईँहरूले सङ बनाउन सक्नुहुन्छ, होइन? अब तपाईँहरूलाई यो सङ चाहिँ ठ्याक्क अब तपाईँले यो सङ डाउनलोड गरेर युट्युबमा पनि हाल्न सक्नुहुन्छ वा टिकटकमा हाल्न सक्नुहुन्छ, इन्स्टाग्राममा हाल्न सक्नुहुन्छ। र भाइरल भयो भने एउटा दुइटा सङ रेगुलर हाल्नुभयो भने, दुईवटा तिनवटा रेगुलर सङ हाल्नुभयो भने युट्युबले पनि मोनिटाइजेसन दिन्छ, होइन?
साथीहरू, यही प्रोसेस रहेको छ एआईबाट सङ कसरी बनाउने, होइन? यदि तपाईँहरूले चाहनुहुन्छ भने सङहरू बनाएर युट्युबमा अपलोड कसरी गर्ने, एडिटिङ कसरी गर्ने, युट्युबमा अपलोड कसरी गर्ने, त्यो फुल प्रोसेस चाहनुहुन्छ भने यो भिडियोको कमेन्टमा गएर चाहिँ "full video for AI song" भनेर कमेन्ट गर्नुहोला। जति धेरैजनाको कमेन्ट आउँछ, त्यति छिट्टो चाहिँ म त्यो फुल प्रोसेस भिडियो लिएर आउनेछु। एडिटिङ गर्ने कसरी, अपलोड कसरी गर्ने, त्यसको थम्बनेलदेखि लिएर ह्यासट्यागदेखि लिएर कसरी जेनेरेट गर्ने, त्यो सबै म तपाईँहरूलाई सिकाउँछु। त्यही भएर चाहिँ जति धेरै कमेन्ट आउँछ, त्यति छिटो चाहिँ म भिडियो लिएर आउँछु। अहिलेको लागि म बिदा चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।